मेरो जन्मस्थल चाहिँ सोलु हो, सोलु हो, जुबिङ, जुबिङ खरीखोला जुबिङ भन्दा नि वल्लो गाउँ हात्तीमु भन्छ।
ए हजुर। सोलु कुन ठाउँ हजुर? हजुर।
त्यहाँ अरू जात छैन, खालि राई नै राई, चामलिङ होस् अब खालिङ होस् राई नै राई छ।
ए ए अँ
मगर पनि यहाँको जस्तो नि, मगर कुरा बोल्दैन, राई कुरा बोल्छ, हाम्रै कुरा बोल्छ।
उम्, उम्, अँ
कामी दमाई छैन, फेरि छैन।
ठिक ठिक।
त्यहाँबाट म 2019 सालमा चाहिँ म अब मलायको डिफोमा चाहिँ भर्ती हुनु गएको। त्यति बेला चाहिँ मेरो बाजे पनि थियो, हस्तराज भन्ने, हस्तबहादुर भन्ने लप्टन थियो।
हजुर। अँ
उसले चाहिँ अब बोही भर्तीमा जान्छ भनेर लिएर गएको। त्यहाँबाट गएर म
अँ
जुबिङबाट ठाना खोला, ठाना खोलाबाट छाचावाबाट गएर त्यो माथि हाँकोलाबाट छेस्क्याम बुङ कुलुङबाट साल्पा कटेर गयौँ।
ए साल्पाबाट भोजपुर हुँदै?
भोजपुर त पछि पो निक्लेको त, साल्पा त माथि नै हो, माथि नै हो।
ओ ए माथि, त्यहाँबाट सङ्खुवासभा।
शङ्खसभामा त्यति बेला हेवाई सभा भन्थ्यो कि, शङ्खसभामा बसेर त्यहाँबाट अनि उकालो गएर अनि माथि सिरजुङ गुरबिसे भएर इलाम निक्लेर गयौँ।
ए अँ ए
अनि यस्तो न अब गाडीको अनुहार नदेखेको, लेखापढी नभएको, 15-16 वर्षको म चाहिँ थिएँ।
अँ अँ ए
इलाम कट्दाखेरि, इलाममा पुग्दाखेरि त्यो सानो गाडी आउँदो रहेछ।
ए
ओ अघि नै गाडी आएछ भनेर यसो हेर्छ अरूले। गाडीको पहिलो भने चाहिँ गाईको खुर जस्तो पहिलाको नि, त्यो होइन रहेछ।
ठिक ठिक।
त्यहाँबाट गोर्खे पुग्ने बेलामा चाहिँ के भयो भने यति नाग्लो पर्खाल थियो, असोजको महिना है, पर्खाल थियो यस्तो। त्यति बेला झोला सोला थिएन, कुम्लो बोकेको थिएँ माथिबाट, त्यो अहिलेको पिजु जस्तो नि, ए पिजु के यो सोमु जस्तो डुइँ आयो।
अँ सोमो जस्तो।
ड्राइभरले चस्मा लगाएको, यत्रो कालो रहेछ, घुमाउँदै ल्यायो। त्यो 4 फुटको पर्खाल नाग्दा मैले थाहा पाइनँ त्यो कुम्लैसँग के हो के हो नि अब।
ए कुम्लो बोक्नु भएको थियो।
म कुम्लो बोकेर चाहिँ फुत्तै नागेर मकैबारीमा पसेँ।
अँ
त्यहाँबाट गएपछि गोर्खे पुग्यौँ। गोर्खेमा मान्छेहरू थुन्छ अरे, जानु दिँदैन भने जम्मा कतिजना थियो, 24-25 जना थियौँ नि।
अँ
हामी चाहिँ सुई सुई गयौँ।
सबै जुबिङबाटै जानुभएको 24-25 जना हुनुहुन्थ्यो?
त्यहाँ जुबिङको त हामी 6 जना मात्रै छौँ नि, ए बाटो बाटो भेट भयो नि त।
ए ए अँ पत्दैछ। अच्छा।
त्यहाँदेखि गयौँ। गएपछि सुके सिमाना पुग्यौँ।
अँ
पुगेपछि गाडी त्यो सानो ट्रक रहेछ नि, मुख पनि यसो हुँदो रहेछ, कस्तो मुख पनि आगरेर आउँदैछ भन्छु म चाहिँ। अनि गाडीमा चढ्यौँ। जिन्दगीमा गाडीमा नचढेको नजानेको, यसरी यता फेरि लेडिज भन्ने चाहिँ अगाडि राख्दो रहेछ, ड्राइभरको देब्रेपट्टि।
अँ
अब जेन्ट्स भन्ने चाहिँ हामी रहेछ नि त, के थाहा र नि।
अच्छा।
पछाडि बस्यौँ। बसेपछि अनि म त त्यो टायर फिट गरेर टायर अँगालो मारेको छु, ओह्रालोमा गयो गऱ्यो, उकालो गयो गऱ्यो, अब कहिले नहिँडेको।
अँ
गोम पुग्यौँ। गोम पुगेपछि के भयो भने
गोमपाहाड पुग्नुभयो।
गोमपाहाड पन्जाबी रहेछ गाँठे, यत्रो गाडी भएको डर लाग्दो।
गोमपाहाड हजुर।
रेल आयो, खरसाङको रेल, हुइ गर्दा मेरो पातै उम्क्यो।
अँ
म त अहिले पो सम्झिँदा हाँस उठ्छ। नाठा अखरा अनपढ हुनु पनि बेकार रहेछ।
ठिक ठिक
मैले कति स्कुल पढ्छु भन्दा नि मेरो आमा बाउले भने अब ठिक छ स्कुल त म पढाउँछु, यो 6-7वटा गाई गोरु कसले चलाउने, गोठाला बस्ने। म 6 वर्षबाट 9 वर्ष बसेर 15 वर्षमा हिँडेको। म चाहिँ भागेरै भर्ती हुनु हिँडेको, यस्तो मुला मुख खरे हुँदो रहेछ, के को भर्ती हुनु।
हजुर ए
त्यहाँदेखि गयौँ, गोमपार पुग्यौँ। गोमपारमा त पन्जाबी यत्रत्यत्र राखे,
जोगा बखर।
झुङ्गा बटारेको फेटा बाँधेको बन्दाकोपी जस्तो हो। अनि त्यहाँबाट गोममा गयौँ, डिफुमा गयौँ है।
अँ
गएको दसैँ अगाडि नै बन्द भयो, अहिले छैन। यो मलाईको डिफु त पहिला उहाँ थियो नि त गोममा, उहाँ थियो, बन्द भयो, दसैँ अगाडि नै बन्द भयो।
अच्छा अच्छा।
टिकाको अघिल्लो दिनसम्म आएको भए चाहिँ हुन्थ्यो भने।
ए ए
त्यहाँबाट पसक कमानबाट झऱ्यौँ।
अच्छा।
पैदलै झऱ्यौँ नि, अब खुट्टा छैन।
ए
झरेपछि
जुत्ता चप्पल थिएन होला होइन त्यो बेलामा होइन?
के को जुत्ता चप्पल हुनु नि, खाली खुट्टा नि।
खाली खुट्टा हजुर।
अनि त्यहाँबाट झऱ्यौँ, टिस्टामा झरेपछि चोइलीको काम पायौँ। चोइली फेरि 5 फुट अग्लो 5 फुट लम्बाइ, त्यसको चाहिँ 2.5 रुपियाँ है।
ढुङ्गाको गाह्रो?
रुख ढालेर चोइली भन्ने रुख ढालेर थाक लाउनु पर्ने 5 बाई 5 को।
ए सेटी। अच्छा।
अनि त्यो गरेपछि बल्ल एउटा टाँसी बन्ने हेलमुले रहेछ, उसको चाहिँ अब लेबर लानुपर्छ मेला भटाङ। अब मेला भटाङ लानुपर्ने छ, कति महिना खौरेको भोकले जाउँ भन्यो आयौँ। सिलगढी ल्यायो, सिलगढी ल्याएपछि त एक भाँडा भातले नपुग्ने हामी त। अनि त्यहाँबाट रेलमा गयौँ,
हजुर।
रेलमा गयौँ रङ्गे, रङ्गेबाट अनि यसरी भित्र लग्यो। भित्र लगेपछि भोलिपल्ट कार्तिक 3 गते नाम लेखाउने भर्ना गर्ने। कार्तिकको महिनामा लुगा खोलाएर चाहिँ पुरा फेरि कुट्नु लायो, भर्ना गर्यो, नाम लेख्यो। लेखेपछि अनि के हो नाम भन्यो, सावधान भन्यो त सावधान त बहुत खराब है भन्नु थाल्यो उनीहरूले, के खराब है, सावधान त विश्राम दोस्रा है, सावधान दोस्रा है भन्नु थाल्यो। गयौँ अनि शक्तिमानमा लग्यो, देवानगाडीबाट उता लग्यो, गुम्चोक पुग्यौँ। गुम्चोक पुगेपछि फेरि मेडिकल गऱ्यो।
हजुर।
मेडिकल गरेपछि 1 महिना गऱ्यो, भोकले खप्नै सकेन।
हजुर।
त्यहाँबाट भागेर आएर असमतिर मागेर पनि हिँड्यौँ हामीले, हजुर अब यस्तो दुःख पनि गरियो।
हजुर हजुर हजुर।
अनि त्यहाँदेखि आएपछि अनि गिटी कुट्ने काम पाएँ। 7 महिना गिटी कुटेको 9 रुपियाँ बल्ल मेरो पाउन भएछ। यो सुनेर कहिले नकुटेको, फुटाउनु पर्ने ढुङ्गा। अनि सिलाङ गयौँ। गुवाहाटी पुगेपछि सरदारले के भन्यो भने आफ्नो आफ्नो भाडा छ भने जाउँ, छैन भने अब गिटी कुट्नुपर्छ भने।
ए
कसै कसैको रहेछ नि 3 रुपियाँ 30 पैसा गुवाहाटीबाट उहाँ सिलाङ पुग्नुपर्ने।
अच्छा अच्छा। हजुर हजुर।
ल ल म तिर्छु म तिर्छु भन्ने पनि निक्ल्यो नि त। सिलाङ भन्ने कस्तो 4 आना गोटाको रोटी या त्यत्रो सेलरोटी 4वटा खायो भने अब ड्याममै अगाउने। फेरि भात चाहिँ पहिला दिएको साउ भात खाएपछि पछि चाहिँ फेरि थप्यो भने 4 आना प्लेट।
ए अच्छा हजुर।
त्यहाँबाट उपर सेलाङ गयो। उपर सेलाङ गएपछि चेरापुन्जी पुग्यो। चेरापुन्जी गएपछि चेरापुन्जीमा चाहिँ अब दुईपट्टि नस्पति, बाली केही नहुने।
हजुर।
खसियानीहरूले चाहिँ पानी खाँदाखेरि घोप्टो परेर खाने, कुवामा कुवामा खाने घोप्टो परेर गाई गोरु जस्तै, तर हो चाहिँ नभन्ने।
अच्छा अच्छा।
अनि त्यहाँदेखि त्यहाँ बस्यौँ। 78 जनामा 70 जना भाग्यो।
हजुर
1964 सालको चाहिँ लडाइँमा चाहिँ पाकिस्तान र इन्डियाको झगडा भयो अलिक, उनीहरू भाग्यो, 8 जना बस्यौँ।
हजुर हजुर।
8 जनामा अब खर्च बनाउनु पर्ने अब के हो भन्दाखेरि 12 आना लिटर तेल थियो, 300को लिटर तेल थियो। तेलमा चाहिँ मैले पुरी पोल्यो, पुरी पोलेपछि घुम ओढेर भागेर आएँ।
हजुर।
उपर सेलाङ आइपुग्दाखेरि मेरो सरदार चाहिँ खोज्न आए त म त फर्केर जान्थ्यो पनि जस्तो लाग्यो थियो। त्यस्तो दुःख पनि गर्यो, तर अहिले पनि दुःख त छैन, सुख त छैन, दुःखै छ होइन। जति उमेर पुग्यो उति दुःख त हुँदो रहेछ, मनमा कुरो पनि धेरै खेल्दो रहेछ।
सही।
मेरो छोरा जेठा अब युवराज अहिले अब मलेसिया गएको 15-16 वर्षै भयो, 15-16 वर्ष।
हजुर। ए अच्छा। ए ल।
नाति काठमाडौँमा पढ्दैछ, नाति जेठा चाहिँ। अब कान्छाको छोरा दुई भाइ दार्जिलिङतिरै छ, कता छ कता छ थाहै छैन मलाई, फोन पनि गर्दैन। अनि मेरो श्रीमती खसेको 71 साल कार्तिक 10 गते हो।
अहिले हजुर चाहिँ बुहारीसँग, बुहारी नाति?
बुहारी जेठी बुहारी र म मात्रै छौँ घरमा चाहिँ।
ए अच्छा।
अरू छैन।
उताबाट त्यो शिलाङतिरबाट तपाईँ नेपाल कहिले आउनुभयो, कति सालमा?
अनि शिलाङबाट त के भागेर आयौँ नि, भागेर आएपछि गुवाहाटीमा नि, गुवाहाटीको ब्रह्मपुत्र त घुम ओरेर तरेको हामी त, यसो हेर्नु नदिने पुलिसले।
ए अच्छा हजुर। ए अँ अँ अँ
ब्रह्मपुत्र पुलमा मुनि रेल हिँड्ने, माथि अब बस हिँड्ने, मोटर बाइक हिँड्ने फाल्टै, मान्छे हिँड्ने फाल्टो, रिक्सा हिँड्ने फाल्टै, त्यस्तो पुल रहेछ हजुर।
अँ अँ ए ठिक ठिक।
अनि आएपछि काम नपाएर खानु नपाएर कस्तो भोक तिर्खै आएँ।
अँ
रङ्गे आइपुगेपछि एउटा छोटे छोटे भन्ने राई नै है,
अच्छा।
त्यो चैनपुरको, तपाईँहरू काममा जाने हो भन्दाखेरि त हो जाने भन्यो।
हजुर। अँ
अनि त्यो बिचरा नानीको बाउ हो नि त नि, कहाँ हो काम भन्यो, काम त सोबनसिरी भन्यो।
अँ अँ
एउटा तामाङ थियो, उसले चाहिँ के भन्यो भने अस्याङ अस्याङ भन्थ्यो कि, अस्याङ सोबनसिरीमा त ढुङ्गा ऊ जान्छ, ढुङ्गा रेल जान्छ, रेलमा आउनु पाउँछ, जानु पाउँछ, जाउँ जाउँ भन्यो।
ठिक हो। उम्,
ल उता भन्ने गयौँ। त्यहाँदेखि त म लखिमपुर भनेपछि लखिमपुरदेखि चाहिँ अब उतै जानुपर्ने होला भनेको त के को हुन्थ्यो, लखिमपुर चाहिँ स्वात्त फर्काएर यता ल्यायो शिलापत्थरतिर।
उम्, ए
तर शिलापत्थर भन्ने चाहिँ के रहेछ भने हजुरको नि, शिला भन्ने चाहिँ उहिलेको जमानाको ढुङ्गाहरू शिला भएको रहेछ, अनि शिलापत्थर भन्दो रहेछ।
हजुर। अँ ए ठिक ठिक।
गोरुहरू ए सुती बसेको छ, सबै शिलापत्थर, त्यो पत्थर हो।
उम्, अँ
त्यहाँदेखि आएपछि अनि ल फेरि भोलि रेलमै जानुपर्छ भनेर जुनै भन्ने ठाउँमा पुग्यौँ है।
अँ
अनि त्यहाँ बस्यौँ। त्यति बेला आमामामा हात्तीको पहिलो त यो के ओखलीको भन्दा ठुल्ठुलो पहिलोहरू।
उम्,
त्यहाँबाट आयौँ। आएपछि अनि पासीघाट भन्ने ठाउँमा पुग्यौँ।
अँ
त्यो ठाउँको फेरि मान्छे रहेछ कस्तो भने सबै गोल कटिङ केस काट्ने, छोरीले पनि छोराले पनि, छोरा र छोरी मान्छे नचिन्ने, अब्बर भन्दो रहेछ नि अब्बरेहरू।
ए अच्छा अच्छा। उम्,
चामल 1 रुपियाँको चाहिँ 4 किलो 5 किलो पाउने हजुर त्यो जमानामा।
अँ अच्छा। हजुर।
त्यहाँ बस्यौँ। बसेपछि अनि 4-5 दिन बस्यौँ। एउटा नन्दलाल लिम्बू भन्ने थियो, त्यो चाहिँ त्यहाँको यसो हाइडक गर्ने रहेछ नि, ढिके लिम्बू ढिके लिम्बू भन्थ्यो।
अँ अँ
उसले हाम्रो पार्मेट बनाइदियो।
हजुर।
ए के हो तेरो नाम भन्थ्यो, फलाना हो भन्यो। कहाँबाट आइस भन्यो, शिलाङबाट आएको हो।
अँ
हजुरको गुवाहाटीमा नि घुम ओरेर आउँदाखेरि धान रोप्ने केटा केटी दुनियाँ छन् खेतमा साउनको महिनामा।
हजुर। अँ ठिक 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 ठिक।
ए ल ए लाहुरबाट आउनु भएको हो तपाईँहरू भन्छ, शर्म पनि लाग्यो म त अब। त्यति बेला जुङ्गा दारी केही छैन। अनि आएपछि अनि त्यसरी अनि गयौँ है। 3 दिनको बाटो गयौँ, 38 किलोमिटर पैदल गयौँ।
ए अच्छा।
खोला त्यस्तै अब असार साउनको महिनामा खोला बढेको छ, जहाँ बस्यो त्यहीँ भात पकायो खायो गयौँ र अनि गऱ्यौँ।
उम्, अँ
खानु के रहेछ भने प्लेनले ड्रपिङ गर्यो भने नि चामल खानु पाउने, आँटा खानु पाउने।
अँ अँ
30 किलो आँटाको 19 रुपियाँ, 30 किलो चामलको चाहिँ 30 रुपियाँ, ए 20 रुपियाँ, 20 रुपियाँ।
अँ त्यसो भए अच्छा। 20 रुपियाँ अच्छा।
त्यो खाएर पनि काम गऱ्यौँ। बाँसको तामा त यस्तो हाम्रो बिस्तारो मुनि मुनि यत्रो ठोसा ठोसा,
अँ
अनि त्यसरी काम गऱ्यौँ। अनि गरेपछि बल्ल 6 महिना काम गर्दा 200 पाउन भयो मेरो।
अच्छा अच्छा।
अनि त्यहाँदेखि चाहिँ म आइनँ, सबै गयो, म चाहिँ आइनँ, त्यहीँ बसेँ, अब्बरेसँगै बसेँ।
उम्,
उनीहरूको भाषा पनि सिकेँ, अहिले पनि मलाई त्यो भाषा आउँछ हजुर, आउँछ।
अँ अच्छा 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 अच्छा।
अनि त्यहीँ बसेँ। बसेपछि नि 3 वर्ष बसेँ। अनि कानी पनि खाएँ मैले, कानी भने अफिन नि, अफिन पनि खाएँ।
ए अफिम अँ अच्छा अच्छा।
त्यो अफिन खाएपछि के हुँदो रहेछ भने जस्तै घाम लागोस्, घाम लागे पनि घाम पनि थाहा नपाउने, पानी पनि थाहा नपाउने, खटट खटट जान्नुपर्ने त्यो बाँसको चुङ्गामा खटट खटट थाहा नपाउने।
उम्, उम्, हजुर।
रुख ढाल्यौँ बस्यौँ। अनि वैशाखमा चाहिँ आगो लगाइदियो, लगाइदिएपछि धान रोप्नु पर्ने टिस्कुला भन्छ नि, यसो खन्तीले, खन्ती त के हुन्थ्यो फलामको त बाँसको, खन्यो धान लायो, खन्यो धान लायो, खन्यो धान लायो, त्यसो गरेर पनि बसेँ म।
अँ ए। अँ। ए ए अच्छा।
26 वर्ष बसेको म बाहिरै 26 वर्ष, 19 15 वर्षमा हिँडेको, 15 वर्षमा हिँडेको, 26 वर्ष बसेको म अरुणाचलै।
ए, बाहिरै बस्नुभयो? 19 वर्षको उमेरमा हिँड्नुभएको? 15 वर्षमा हिँड्नुभएको? 26 वर्ष बाहिर बस्नुभयो। 41 साल, 41 साल, 41 वर्ष पुगेपछि नेपाल फर्कनुभयो?
हजुर हजुर। अनि आएँ, गाउँमा आएँ, मेरो बाउ पनि जिउँदैछ, आमा पनि जिउँदैछ। आएँ, मेरो बाउ बिरामी, बाउलाई मैले उपचार गरेँ। बाउ पनि चैतमा खस्यो, माघमा मलाई बिहा गरिदियो। बिहा गरिदिएपछि अब मेरो पनि के त्यस्तै होला जिन्दगी, अब लेखितमा त्यस्तै थिएको होला, अर्कै लिएर हिँडेँ म पनि।
ए।
हिँडेपछि भोटाङमा छोरा राखेर 2 वर्षमै अरुणाचल गएँ म।
हजुर, ठिक ठिक।
अरुणाचलमै बसेँ। तर उहाँको भाषा त अहिले पनि मलाई सोद्धाखेरि मलाई सम्पूर्ण आउँछ।
ठिक ठिक।
अनि त्यसो गर्दा गर्दै बसेर पछि चाहिँ म एउटा कुरो के हो भने चाहिँ त्यो हामीले नगर्नु र नपढ्नु पर्ने किताब रहेछ, मैले पढेँ।
ए, के पढ्नुभयो?
अब दिनमा मलाई 16 बेला रक्सी नभई नहुने, रातिको एक मुठा बेरी, दिउँसोको एक मुठा बेरी नभई नहुने।
अँ। अँ। अँ।
अनि एउटा जुबुको छेत्री बस्नेत, उसले के भन्यो भने, हेर भेना, अब बनारसमा एउटा पत्र पठाउँ तपाईँलाई, यो रक्सी र जाँड बेरी बन्द गर्ने किताब म मगाइदिन्छु भने के रहेछ भने चण्डी पो रहेछ।
अँ। अँ। ए, अच्छा।
राई मुला अब सुँगुरको मासु र भैँसीको मासु खानेले अब चण्डी पढ्दा के फाप्य हुन्थ्यो र।
अँ। अँ।
अनि त्यो मगाइदियो, आयो रेडियो पनि आयो, किताब आयो, सुखसागर आयो, चण्डी आयो, गरुड पुराण आयो, सबै आयो।
अँ।
आएपछि अनि पढेँ। पढेपछि के भयो भने लास्टमा त यो मेरो खुट्टा नचल्ने भयो।
ए।
अनि नचल्ने भएपछि अनि मेरो श्रीमतीले चाहिँ, मेरो जहानले चाहिँ अहिले अब गाडी राखेको छौँ होइन, छैन पृथ्वीमाथि छैन, खाल्टोभित्र छ।
अँ। अँ।
उसले चाहिँ के भन्यो भने अब हेर, मलाई खुर्चे बाउ खुर्चे बाउ भन्छ कि, खुर्चे बाउ भन्दा सबले चिन्छ।
अँ। अँ। अच्छा अच्छा अच्छा।
अनि त्यसो गरेपछि आएँ, अब हेर खुर्चे बाउ, तपाईँ तलमाथि भयो भने हामी तिनजना, दुई भाइ छोरा, अनि हामी विपत्ता हुन्छौँ, अब जाउँ नेपाल, नेपालै जाउँ, जेसुकै गरौँला जसो गरौँला भनेर नि आएर बसोबास यहीँ गरेर बसेको यहीँ नै त्यहाँदेखि
अँ। अँ। ए, यो च्यागा, कटारीको च्यागामा कति सालमा आउनुभयो त्यहाँबाट, इन्डियाबाट?
म 45 सालमा।
45 सालमा। ए।
हजुर 45 सालमा। हजुर हजुर।
ओ, तपाईँलाई चण्डी रुद्रीहरू गरुड पुराणहरू पढ्यो भन्नुभयो नि, त्यो चाहिँ अक्षर चाहिँ कहाँ चिन्नुभयो त?
पऱ्यो, पऱ्यो।
गाउँमा त पढ्न पाउनुहुन्न थियो तपाईँहरूले।
यहाँ त परेको छैन।
अँ।
कसरी त्यो थाहा भयो भने मलाई नि, सुँगुरको मासु खाने मृगको छालामाथि बसेर मैले 19 महिना त्यो चण्डी पढेको। मृगको छालामाथि बसेर 10 रुपियाँ गोटा पाउँथ्यो मृगको छाला, त्यो किनेर त्यो माथि बसेर मैले चण्डी पाठ पनि गरेको मैले।
अँ। अक्षर चाहिँ कहाँ सिक्नुभयो त? अक्षर पढ्न चाहिँ?
अनि
अक्षर पढ्न चाहिँ कहाँ सिक्नुभयो त तपाईँले?
त्यही जुबुको बस्नेले सिकाएको नि, यसरी पढ्नु है भनेर।
ए ए ए। पहिला पहिला यो सोलुतिरबाट यता इन्डियातिर जाने यो खालिङहरूले चाहिँ त्यहाँ मुखचम पनि बुनेर बेच्ने गर्थ्यो अरे, तपाईँले त्यस्तो के गर्नुभयो त्यता?
हजुर हजुर। त्यो पनि मैले बुनेँ।
अँ।
धामीको नि त्यो डेली हुन्छ नि सामान बोक्ने, त्यो पनि मैले बुनेको 15 रुपियाँ गोटा।
डेली, हजुर। अँ, डेली डेली, ठिक ठिक।
ठुक्क साल अहिले भने 2500 3000 पर्ने रहेछ।
अँ। त्यो चाहिँ ए, त्यो डेली चाहिँ कहाँ बुन्नुभयो?
बेतको, त्यही पनि बेतको उही नै
इन्डिया हुँदा पनि?
इन्डियामै हुँदा।
ए, बेतको।
यो मुराहरू यहाँ बेच्छ नि, त्यो सबै मलाई आउँछ, तर म सक्दिनँ अहिले।
अच्छा। अँ। ए, अच्छा अच्छा अच्छा।
अब
तपाईँलाई मुखचम बुन्नु अहिले आउँछ?
त्यो त अब त्यसको गुरु राख्नु पर्यो, अलिक आँखाले नि भ्याउँदैन, 71 वर्ष पुगिसक्यो मान्छे, के भ्याउँथ्यो र।
बुन्नु? अँ।
त्यो त म बुन्नु आइहाल्छ नि।
डेली पनि अहिले बुन्नुहुन्छ होला बेत भयो भने? ए।
बेतको चोएकै भए पनि, तर यहाँको चोय चाहिँ धारे काट्दो रहेछ, हाम्रो चाहिँ बोक्रो बोक्रो काट्छ नि त पहाडको।
अँ। अँ। ए।
त्यो चाहिँ राम्रो हुन्छ। अनि त्यो धारे काटेको चाहिँ अलिक नराम्रो हुँदो रहेछ नि, खिप्नु धेरै समय लाग्छ।
ए अच्छा अच्छा। तपाईँहरूको त्यो माथि जुबुतिर त्यो बेत त्यसो भए त्यो इन्डियातिरबाटै पुर्याएको हो कि के हो? इन्डिया जाने मान्छेले लिएर आएको जस्तो छ है।
हो, हाम्रो चाहिँ फेरि के हुन्छ भने नि, थोक्ला भन्छ नि तुकुनी, तुकुनीमा त्यो बेतको चाहिँ एउटा सानो टुक्रा भए पनि लाउनै पर्छ।
हजुर। अँ त्यो पनि लाउनु पऱ्यो, त्यही त।
अनि त्यसको चाहिँ मुद्दुम आउँछ।
मतलब
तुकुनी फ्रानीमा थोक्ला सानीमा भन्छ नि होइन, त्यस्तो हुन्छ कि हाम्रो चाहिँ
ए त्यो टुकुनी चाहिँ किन कस्नु पर्ने हो? तपाईँहरूकोतिर त त्यो त हुँदैन टुकुनी,
हुन्छ, हाम्रो त हुन्छ।
के अरे बेत त तपाईँहरूकोमा हुँदैन।
हुँदैन। इन्डिया, मैले इन्डियाबाट ल्याएर कति पठाएँ गाउँमा,
अनि तपाईँहरूको गाउँमा नहुने त्यो बेत चाहिँ ल्याएर नि किन कस्नु पर्ने त?
हाम्रोमा हुँदैन।
त्यसले अरूले कस्न हुँदैन
त्यो नभई नहुने, मुद्दुममा चाहिँ त्यो हुनै पर्ने रे।
त्यो हुनै पऱ्यो है।
हुनै पर्ने रे।
ए म त अरू पनि गाइदिनु न, अब गाइहाल्नु भयो, अब गाइदिन्छु पनि भन्नुभएको थियो, गाइदिनुहोस् त। अहिले कति आउँछ, के के को मधुम चाहिँ तपाईँलाई आउँछ हजुर?
खै के आउनु र हौ, म त अब धेरै वर्ष भयो घर छोडेको पनि, देश छोडेको पनि। देश त नेपाल त देशै हो यो पनि, यो बाहिरी देश त होइन, अमेरिका होइन, जापान होइन।
हो, तर आफ्नो जन्मेको देश हजुर, जन्मेको ठाउँ थलो।
हजुर हजुर, स्वदेशको चाहिँ अब अलिअलि आउँछ।
अँ लु गाइदिनुहोस् न, मजाले गाइदिनुहोस् त हजुर, आउने जति चाहिँ पुरै लय राखेर हजुर।
हजुर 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 हजुर। अनि हाम्रो चाहिँ बेहुलापट्टिको यो भन्छ, बेहुलीपट्टिको यो भन्छ भने त मलाई अलिअलि आउँछ होइन।
ए तपाईँलाई आउँछ, ए लु त्यो गाइदिनुहोस् त हजुर। हामी पनि अस्ति जुबिङमा त्यही बिहेकै हेर्न गएको थियौँ।
अनि यस्तो भन्छ कि हाम्रो चाहिँ
लु त हजुर सुनौ त, खुब मजाको लागेको थियो
दो दो ए भन्छ है हाम्रो चाहिँ होइन।
हजुर। हजुर एकदम सही।
त्यो अब अरू भन्दैन, दो दो ए सिरी खुङ्गु लगे खुङ्गु ने बुवा बुछेनी थेगो लोनी सिंगलो ने यो अलम्यान्थो तमम्यान्थो खक्सलप मुनाम खक्सलप त भन्छ है भन्छ, त्यो त भन्छ है भन्छ।
खाक्चला पर्छ, सही सही सही।
खक्सलप मन्याम खुङ्गु सिरी खुङ्गु लगे खुङ्गु ने बुवा बुछेनी दासिरी कैमुरी भनेको त्यो घेम्पा सबै झारेको चाहिँ है, घेम्पा लाइन राख्छ नि त नि, 18-19 वटा राख्छ।
ठिक ठिक ठिक।
बुवा बुछेनी थेगो लोन सिङ्गलो ने साजे ब्यान्थो रोजे ब्यान्थो अलन्यो तम म्यान्थो ने भन्छन्। त्यसो भने चाहिँ हाम्रो चाहिँ के कसो है बाबु, ओ उहाँले बुझ्नुहुन्छ नि त होइन।
बुझ्नुहुन्छ एकदम, गणेश भाइले थाहा छ।
हजुर हजुर,
अनि यो चाहिँ तपाईँले केटाकोबाट कि केटीको पक्षबाट गाउनु?
यो केटाबारो भन्दैछ।
अब केटीले के भन्छ हजुर?
अब केटीले के भन्छ, ओ अल्लाह सुने तम सुने स्याफुरा ओते ल्याफुरा ओते अल्लाह सुने भन्छ होइन। त्यो हात जोड्छ उसले पनि, त्यो चोरले पनि हात जोड्छ नि त नि, बेहुली पनि दिनु हात पनि जोड्नु अरे छाले चोरहरूले।
हजुर हजुर हजुर।
दो दो ए ओ अला म्यान्थो तम म्यान्थो स्याफ्रो म्यान्थो लफ्रो म्यान्थो ने भन्छ। त्यो उसले मेरो सिल स्वभाव छैन, बोली वचन छैन भन्छ त्यो भनेको है त्यो चाहिँ हजुर।
ठिक ठिक। अच्छा अच्छा अच्छा।
त्यसो भनेपछि त्यहाँदेखि त अब पढे दुईजना पुर्खाहरूको त लाक्पो पर्छ नि गीतमा त, त्यो गीत होइन त्यो उसमा मुद्दुममा, मुद्दुममा लाक्पो पर्छ नि।
हजुर हजुर। गीतमा ठिक। मधुमा
इसाजे तङमा रोजे तङमा ने दासिरी कैमेरी मान्थो ने, दासिरी कैमेरी मान्थो भनेको के हो भने मेरो न सिग्रिम बनाएको न मैले जाँड ऊ छानेको भनेको त्यो चाहिँ दासिरी कैमरू भन्छ, दासिरी कैमरी भन्छ।
बनाएको। अच्छा अच्छा अच्छा।
त्यसो गर्छन् हजुर। अब खै अब म धेरै वर्ष पनि हो, हुन त अब मेरो उमेर चाहिँ 71 वर्ष पुगेँ।
ठिक ठिक। 45 साल भनेपछि तपाईँ गाउँ नपुग्नु भएको 30 वर्ष भएछ हजुर, हो कि? 45 साल 75 साल।
मेरो भतिजिनीको छोरीको बिहेमा जमले बिहे भयो। त्यति बेला चाहिँ म चाहिँ कल्ले जानुपर्ने हो, त्यति बेला नढाँटी नहुने, ढाँट्नै पर्ने, उहाँलाई थाहा छ। अलस्यो तमस्यो ने भन्छ होइन, अलस्यो के हो ओहोर दोहोर मान्छे हिँड्दैछ भन्दाखेरि त्यो कसले बोल्नु पर्यो।
हजुर। अच्छा अच्छा।
अनि थपक्कै बस्यो, त्यो टुकुनी राखेर नि, ओ मेलो थेनाको अमिस्की व्या देलमेसु व्या माइलसु व्या देल्ची तु बुबला ख्वास्तिलेङ बिसरा ख्वास्तिलेङ हा लकिनाको मिन पुछ्यो हो नि भन्छ होइन।
त्यो के हो भने मनुष्यको छोरी हो नि त नि, खोज्नु त पर्यो नि त नि।
ठिक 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 ठिक।
बिरियो तम त पिस्यो तम त ख्वास्ताका ना ख्वास्ताका लने फेरि त्यो कुटुम्ब थर पनि थाहा हुनु पर्यो नि त नि।
हजुर ठिक।
अनि फलाना घरमा पुग्दा पो यसरी गनाङ गुनुङ गऱ्यो, अनि यसो हेरेको त त्यहाँ पो रहेछ भन्छ, ढाँटेको ढाँटेको चोरहरूले मन परी लगेछ चोरहरूले।
अच्छा।
अनि त्यस्तो त्यस्तो भनेर त्यस्तो गर्छन्, हाम्रो चाहिँ होइन हजुर।
ठिक ठिक।
अब मैले अब जानेसम्म चाहिँ त्यति नै हो, तर म पारमा पुग्यो भने अझै पनि म त पछाडि हट्दिनँ, म हट्दिनँ।
ठिक हो। सही सही सही, ठिक छ। अनि हजुर त्यो के अरे जुबिङको हात्तीमुखबाट इलाम हुँदै तल जानुभयो नि, त्यतिखेर तपाईँले चप्पल जुत्ता के लाउनुहुन्थ्यो?
हजुर हजुर,
चप्पल जुत्ता केही थियो खाली खुट्टा?
खाली खुट्टा नि, ए यो कुर्कुच्चा फुटेर खत्तम, पुरै कुर्कुच्चा फुटेर खत्तम।
अनि घाँसहरूले कसेर हिँड्नु भएन?
हजुर,
घाँसहरूले कस्नु भएन खुट्टा?
घाँस त पहिल्यै कसेको, अब गाउँमै हुँदाखेरि
ए गाउँमै हुँदा ए जुत्ता चप्पल थिएन, घाँस कसेर हिँड्नुहुन्थ्यो घाँसमा शीतमा चाहिँ?
शीतमा नि बिहानै जानु पनि तुसारो घुराप घुराप भन्ने, अनि चप्पलको ए सोएको पेरङ्ग बुन्यो, पराल खाँद्यो, अनि ठ्याक्क यहाँ लगायो अनि हिँड्यो।
ए अच्छा हजुर अच्छा।
अनि त्यस्तो त्यस्तो दुःख पनि गरियो।
राम्रो रहेछ त्यो पनि, चिसो त चिसोबाट बच्यो नि त होइन?
हजुर हजुर हजुर, त्यस्तो त्यस्तो नै गरियो।
ठिक ठिक।
अनि दुःख धेरै गऱ्यो मैले। म ओभरसेट एक्जिक्युटिभ इन्जिनियरहरूसँग त म त साथीभाइ बराबर बसेको, तर एउटा उमेरमा।